किसान दाजु, जसको च्यातिएको भोटोमा छोराछोरीको भोक, आमाको विधवा आँसु र बुढेसकालको पीडा टाँसिएको छ, जसले हरेक बाली मर्दा आफै हजार पटक मरेको छ, यो वर्ष नयाँ भोटो फेर्न पाओस्। दर्जी दाजु, धुजा धुजा टोपीमा विदेश गएका छोराको सम्झनाले रातभरि मुटु चिरिरहेछ। यो वर्ष आफ्नै मेसिनमा नयाँ टोपी सिलाएर आँखाबाट आँसुको बाढी बगाउँदै गर्वले लगाओस्। मास्टर साब काले पाटीमा केस फुलाउँदै विदेशिएका विद्यार्थीको नाममा हरेक दिन आँसु झार्नुहुन्छ। यो वर्ष नयाँ सर्ट फेरेर आफ्नै गाउँका नानीहरूलाई सपना सिकाउनुहोस्। भुन्टे नानी आमाको अँगालोमा भोकले रुँदै बाबा कहिले आउँछ, म मर्न लागे भनेर रात काट्छ। यो वर्ष स्कुलको ढोका खोलोस्, अक्षर चिनेको उज्यालोले बाबालाई घर फर्काउने बाटो बनाओस्। परदेशिएका नेपाल आमाका सन्तान विदेशको चिसो कोठामा एक्लै बसेर आमाको नाममा रातभरि रोइरहेछन्, जसको रगत र पसिना विदेशको माटोमा बगिरहेछ, जसको मुटु नेपालको माटोमा गाडिएको छ। आमाले हरेक साँझ ढोका खोलेर छोरा आउँछ कि भनेर कुर्दा कुर्दै कपाल फुलाएकी छन्। जसले विदेशमा कमाएको पैसाले आमाको मुटुको घाउ कहिले निको पार्न सकेन, जसले फोनमा आमाको कमजोर आवाज सुनेर तिमीलाई छोडेर आउनुहुँदैन थियो भनेर रातभरि एक्लै रोएर बिताएका छन्, जसको सपनामा पनि आमाको अँगालो मात्र देखिन्छ। यो वर्ष ती सबै छोराछोरी घर फर्किन पाओस्, आमाको खुट्टामा ढोगेर, आमाको काखमा टाउको राखेर आइपुगे आमा अब कहिले छोड्दिन भनेर आँसुको बाढी देशमा बाँच्न पाओस्, आफ्नै माटोमा पसिना बगाउन पाओस्, आमाको काखमा टाउन पाओस् राखेर, काखमा टाउको राखेर म घर फर्किए भनेर रोइ रोइ भन्न पाओस्। परदेशको सपना होइन, नेपालमै पुरा गर्न पाओस्। विदेशको चिसो बाटो होइन, आफ्नै गाउँको न्यानो आँगनमा मर्न पाओस्। कर्णालीका खस दाजु, पूर्वका राई, पश्चिमका दाई, माथिका भोटे, तलका मधेसी, सबैको मुटुमा एउटै पीडा होस्, सबैको आँखामा एउटै आशा र एउटै आँसु होस्। दौरा र गुन्यु, फेटा र बुर्का सबै एउटै अँगालोमा रौँ, एकअर्काको आँसु पुछेर हामी नेपाली हौँ, हामी घरमै बाँच्छौँ भनेर मुटु फुटाएर कराउँ। नयाँ वर्षले परदेशिएका छोराछोरीको बाटो खोलिथियो। उसले आमाको काखमा टाउको राखेर म अब तिम्रो छेउमा नै बाँच्छु आमा भनेर जीवनभर रोस्। हार्दिक शुभकामना सर्पणी नेस्पर। यो नयाँ वर्ष सबै नेपाली आमाहरूको आँसु पुछिदेओस्।